हुन्छ, आज हामी परमेश्वरको वचनतिर हेर्दैछौँ नि। अघि बाटोमा आउँदै गर्दा परमेश्वरले मलाई दिएको वचन हो, आफूलाई कमजोर नसोच्नुहोस् अरे। आमेन। हामी ख्रिस्ट येशूमा चाहिँ बलिया छौँ, हामी ख्रिस्ट येशूमा चाहिँ बलियो छौँ भन्ने कुरा हामीले सोच्न पर्यो। कतिपटक हाम्रो कस्तो हुन्छ भन्दा धेरै जस्तो विश्वासी आफूलाई एकदमै कमजोर सोचिरहेको हुन्छ क्या, तर हामीले आफूलाई कमजोर सोच्नु हुन्न। तपाईँलाई थाहा छ होला, मोसा वास्तवमा चाहिँ कमजोर थिए, हो कि होइन? मोसा चाहिँ बोल्न सक्दैनन्, उनी चाहिँ राम्रोसँग बोल्न सक्दैनन्, उनको आवाज क्लियर थिएन। अनि त्यस्तो क्लियर आवाज नभएको मान्छे राजाको अगाडि गएर बोल्दाखेरि सुहाउँथेन। राजाले ए के हो यस्तो मान्छे मेरो अगाडि ल्याउने, राजा रिसाउँथ्यो। त्यही कारणले मोसा चाहिँ म जान्न राजाको अगाडि, म गर्दिनँ, म इजरायलीलाई छोडाउनको लागि म गर्दिनँ प्रभु, बरु अरू नै चुन्नुहोस्, अरूलाई नै गर्नुहोस् भन्नुभयो मोसाले। तर त्यहाँनिर चाहिँ परमेश्वरले मोसालाई भन्नुभयो, होइन म तँलाई नै पठाउँछु, तैँ जानुपर्छ भनेर परमेश्वरले चाहिँ मोसालाई नै पठाउनु भयो। अनि मोसाको साथमा एकजना हारुन पठाउनु भयो साथी, तर परमेश्वरले मोसालाई नै चुन्नुभयो। भन्न खोजेको मोसा चाहिँ एकदमै कमजोर व्यक्ति थिए वास्तवमा, तर पनि उनी कमजोर हुँदा पनि परमेश्वरले मोसालाई नै चुनेर त्यता तपाईँको पुरुष मात्रै 30 लाख, 6 लाख पुरुष यताउता इजरायल सबै गरेर 30 लाखभन्दा बढी व्यक्तिहरू थिए इजरायलमा। ती सबैलाई डराउँदा मोसालाई कति गाह्रो भयो होला, हो कि होइन? तर पनि मोसाले त्यहाँनिर सबैलाई डराउने, लिड गर्ने काम गरे। आज हामी नर्मली हेऱ्यौँ भने मण्डलीमा हामी 100 जना, 150 जना, 500 जना, 1000 जना भयो भने सम्हाल्न गाह्रो हुन्छ, किनभने त्यत्र विश्वासीलाई डराउनु पऱ्यो होइन। अब एउटाको चित्त नबुझे अर्कोको चित्त बुझेन, अर्कोको नबुझे अर्कोको, त्यही मसला त्यहाँ भइरहेको थियो। कहिले घरे कसैले आएर के भन्छ, कसैले आएर के भन्छ, कसैले आएर के भन्छ, र पनि मोसा सहन सके त्यहाँनिर। एकैचोटि सबैजना खनिएका, उतैपट्टि ढुङ्गाले हानेर मार्न पनि मान्छेहरू पछि हटेथेनन् मोसालाई। तर पनि त्यहाँनिर चाहिँ परमेश्वरले मोसालाई जोगाइरहनु भयो, परमेश्वरले मोसालाई नै चलाउनु भयो, मोसाद्वारा नै परमेश्वरले उनीहरूलाई चाहिँ गाइडेन्स गर्नुभयो। किन त मिश्र देशबाट निकालेर उहाँहरूले चाहिँ परमेश्वरले उनीहरूलाई दुध र मह बग्ने देशमा लानको लागि यात्रामा सहायता गर्नुभयो। मैले भन्न खोजेको यहाँनिर जब हामी आफूलाई कमजोर सोच्छौँ नि, हामीले सोच्छौँ म कमजोर छु, हामीले सोच्छौँ मैले गर्न सक्दिनँ, हामीले सोच्छौँ यो मेरो योग्य, म यसको योग्य छैन, तर त्यस्तो होइन। हामी आफूलाई कमजोर सोच्यौँ भने सकिन्छ, किनभने हाम्रो दुर्बलता, हाम्रो रोग त परमेश्वरले बोकेर लगिसक्नु भएको के वास्तवमा। आमेन। मत्ती 8:17 के भन्छ पढ्नुहोस् त एकचोटि। मत्तीको पुस्तक 8 अध्यायको हामी 17 पदलाई पढ्नेछौँ, त्यहाँनिर हेर्नुहोस् है त परमेश्वरले के भन्नुहुन्छ पढ्नुहोस् त एकजनाले। मत्तीको पुस्तक 8 अध्यायको 17 पद हेर्नुहोस् है त। पढ्नुहोस् त।
यशैया अगमवक्ताले बोलेको अगमवाणी पूरा हुनलाई यो भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइलानुभयो।
फेरि पढ्नुहोस् त, उहाँले हाम्रो के अरे?
उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो।
ल सुन्नुहोस् है त, उहाँ आफैले हाम्रो दुर्बलताहरू लिनुभयो अरे। के लिनुभयो अरे? दुर्बलताहरू। भन्न खोजेको हामीमा भएको निर्बलहरू, हामीमा भएको दुर्बलताहरू सबै येशूले आफूमाथि लिनुभयो ताकि हामी बलिया हुन सकौँ भनेर क्या। आमेन। कतिजना मान्छेले कस्तो भन्छ थाहा छ तपाईँहरूलाई, यस पृथ्वीमा भइन्जेल हामी चाहिँ निराश भएर अथवा चाहिँ निर्बल भएर दुर्बल भएर जिउनु पनि जरुरी हुन्छ, बिमारी भए पनि फरक पर्दैन, केही फरक पर्दैन भनेर चाहिँ कतिजनाको सोच भइरहेको हुन्छ। संसारका व्यक्तिहरूको सोचै त्यही हुन्छ, मेरो जीवन दुःखमा गयो, मेरो जीवन कष्टमा गयो, म यस्तो भएँ, म उस्तो भएँ, फलाना ढिस्काना। तर हामी ख्रिस्ट येशूलाई पाइसकेका व्यक्ति अब हामीमाथि चाहिँ कुनै रोग रहन्न, हामीमाथि कुनै दुर्बलता रहन्न, हामीमाथि कुनै समस्या रहन्न, किनभने येशूले हाम्रो दुर्बलतालाई बोकेर लगिनु भएको छ अरे। आमेन। उहाँ आफू निर्बल हुनुभयो। यदि येशू चाहेको भए, अब सुन्नुहोस् कसरी उहाँले हाम्रो दुर्बलतालाई लिनुभयो भन्ने कुरा। येशू ख्रिस्टले यदि चाहेको भए त्यहाँ जति पनि यहुदीहरू थिए ती सबैलाई नाश गर्न सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो, तर पनि उहाँले कोर्रा खानुभयो, हान्न दिनुभयो, उनीहरूलाई पिट्न दिनुभयो, क्रुसमा लगेर टाङ्न दिनुभयो। येशूले दिएको कारणले उनीहरूले गर्न सके क्या। यदि येशूले चाहेको भए तिनीहरू सबै अगाडि तल उर्लेर आउँदाखेरि अर्धैमा नि सब भक्का भुक्लु लडेर भस्म भएर जान्थ्यो त्यहाँ, हो कि होइन? तपाईँले हेर्नुभयो भने एलियाको पालामा के हुन्छ भन्दा एलियालाई समाउने भनेर 50-50 जनाको ग्रुप आउँछन् क्या। अनि एलियाले भन्छन्, ए माथिबाट आगो झरेर भस्म भएर स्वर्गको आगोले भन्छ, उतिखेरै आगो झरेर भस्म हुन्छन्। फेरि अर्को टोली आउँछ, अर्को टोलीलाई पनि त्यसरी नै जलाउँछन्। फेरि तेस्रो टोली आउँछ, पहिले भन्छ हजुर हामीलाई माफ गरिदिनुहोस्, हजुर म माथि दया गर्नुहोस्, कृपा गर्नुहोस्, यसरी राजाले बोलाएको छ, प्लिज आइदिनुहोस् न हामीसँग भनेर रिक्वेस्ट गरेको भएर पछि एलिया उनीहरूसँग जान्छ। मैले भन्न खोजेको एलियाले एकचोटि प्रार्थना गरेर आगो झऱ्यो भने येशू ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्थ्यो क्या। आमेन। तर पनि उहाँ चाहिँ त्यो गर्नु भएन। किन नगर्नुभएको भन्दा उहाँ हाम्रो लागि निर्बल भइदिनु भएको। उहाँसँग बल थियो, शक्ति थियो, तर पनि उहाँले त्यो शक्तिलाई बललाई त्यतिलाई युज गरिदिनु भएन। कारण के थियो भन्दा हामी बलिया हुन सकौँ भनेर क्या। आमेन। आज कति विश्वासीहरू अब हामी हेऱ्यौँ भने कति जस्तो विश्वासीहरूको मनमा के हुन्छ भन्दा प्रार्थना गर्छ गर्छ होइन, अब धेरै वर्षबाट हुन्छ कि प्रार्थना पनि जन्मदेखि गरिरहेको हुन्छ, 20-25 वर्षबाट 30 वर्षबाट प्रार्थना गर्छ गर्छ, उपवास गर्छ गर्छ, उसको जीवनमा केही परिवर्तन देखिरहेको हुँदैन उसले। अनि नदेख्दा उसले के गर्छ भन्दा निराश हुन्छ क्या, जिन्दगी भनेको यस्तै रहेछ, किनभने यो दुःख कष्ट कहिले नजाने भयो, बिमारले कहिले नछोड्ने भयो, परिवार कहिले एक नहुने भयो, शान्ति आउने भएन, केही पनि आउने भएन। अब ठिकै छ, परमेश्वरमाथि विश्वास गरेको छु कि अब यस पृथ्वीमा आशिष नपाए नि स्वर्ग गएपछि त अब राम्रै हुन्छ, शरीरमा भइन्जेल पाइनँ ठिकै छ, हुन त शरीरमा भइन्जेल नपाउने होला सायद, ठिकै छ भनेर उसले चाहिँ त्यो कुरालाई आफ्नो जीवनमा रिसिभ गरिरहेको हुन्छ, लिइरहेको हुन्छ। अब तपाईँले हेर्नु भने कतिपय ठाउँमा त त्यही पनि भनिरहेको हुन्छन् फेरि, हामी यस पृथ्वीमा भइन्जेल आशिष नभए पनि फरक पर्दैन, तर हामी स्वर्ग चाहिँ जानुपर्छ है भन्ने शिक्षा दिइरहेको हुन्छ कति ठाउँमा। हामी हेऱ्यौँ भने सच्चाइतिर भयो एकताका फेरि येशू ख्रिस्ट चाहिँ सर्वशक्तिमान परमेश्वर होइन, उहाँ चाहिँ एउटा शक्तिमान मात्रै हो। येशू ख्रिस्ट शक्तिमान अरे, मान्छे हो अरे उहाँ। उहाँ चाहिँ कुनै परमेश्वरको पुत्र यताउता के हो, बाइबलले स्पष्ट भने उहाँ प्रभु हुनुहुन्छ भनेर अनि उनीहरूको कुरा हामी पत्ता हुन्छ त नि। त्यसो भन्न खोजेको त्यस्ता कुराहरू पनि गर्छन्। तर एउटा कुरा के छ भन्दा जब हामीले परमेश्वरको शक्तिमाथि विश्वास गर्छौँ, उहाँमाथि भरोसा गर्छौँ, उहाँमाथि आशा गर्छौँ, उहाँमाथि हाम्रो पुरा भनौँ न जीवनै डिपेन्डेड हुन्छ नि, तब परमेश्वरले हाम्रो जीवनमा पनि काम गर्नुहुन्छ। हामीले सोध्छौँ यस्तो छ कि प्रभुले के भन्नुभयो भन्दा तिम्रो विश्वासले तिमीलाई होस्, हो कि होइन? अब हाम्रो विश्वासै यही छ कि संसारमा भने आशिष पाइन्न अरे, ठिकै छ, पाए पनि नपाए पनि, अब के अरे नपाए पनि ठिकै छ, बाँचिन्जेल बाँचौँ के अरे, अब मरेपछि स्वर्ग गइन्छ के भएर, उसको सोचै त्यस्तो छ, ठिकै छ परमेश्वरको इच्छा छैन भने अब म बिमारै भएको अवस्था नै परमेश्वर चाहन्छन् ठिकै छ भनिरहेको हुन्छ, अथवा ठिक छ मेरो समस्या नै भएको प्रभु चाहन्छन् ठिक छ। मान्छेले यस्तो सोच्नको कारणले उसको जीवनमा त्यही हुन्छ, किनभने उसको विश्वासै त्यही कुरामा छ, हो कि होइन? तर हामी यदि विश्वास गऱ्यौँ भने उहाँले हाम्रो दुर्बलतालाई बोकेर लानुभएको छ अरे। वचनले भनेको कुरा हो नि त यो त, हामीलाई त अरू कुरा थाहा छैन, हो कि होइन? मान्छेले के भन्छ हामी त्यो जान्नौँ, परमेश्वरले के भन्छ त्यो त जान्छौँ हामी। परमेश्वरको वचनमा लेखेको छ उहाँले हाम्रो दुर्बलतालाई बोकेर लानुभयो। उहाँले चाहेको भए त कसैलाई त्यहाँ त्यत्र यहुदीहरू थिए त्यत्र एकै ठाउँमा परमेश्वरले नाश गर्न सक्नुहुन्थ्यो, र पनि गर्नु भएन, किन भन्दा उहाँ निर्बल हुनुभएको हामीलाई बलियो बनाउनको लागि। आमेन। 39 कोर्रा खानु किन खानु पऱ्यो थियो र? सुवाटो क्रुसमा गएर झुन्डेर मर्दै के हुन्थ्यो र? हो कि होइन? तर पनि उहाँ 39 कोर्रा उहाँले खानुभयो। कारण के थियो 39 कोर्रा खाना? हामी निको हुन सकौँ भनेर वचनले भन्छ। यसै 53:5 पहिलो पत्रुस 2:24 उहाँको चोटद्वारा हामी निको भयौँ, उहाँको कोर्राको चोटद्वारा हामी निको भयौँ भन्ने कुरा स्पष्ट छ। भनेपछि यस संसारमा भन्छ हामी निको पनि हुने रहेछौँ, चङ्गाइ पनि हुने रहेछ हामीलाई, हो कि होइन? अब कतिले फेरि कस्तो पनि बनाइन्छ भन्दा हामी आत्मामा चङ्गाइ हुनको लागि हो भन्ने कुरा पनि गर्छन्। उनीहरूको विश्वास जस्तो परमेश्वरले त्यस्तै काम गर्नुहुन्छ। होइन, हामी शरीरमा पनि हुन्छौँ भने शरीरमा पनि हुन्छौँ, अब आत्मा भने आत्मा मात्रै हुन्छ, शरीरमा हमेसा बिमारी भइरहेको हुन्छ, त्यस्तो हुन्छ। त्यही कारणले हामी जे आफ्नो माइन्डमा विश्वास ल्याउँछौँ त्यही अनुसार परमेश्वरले काम गर्ने हो। विश्वासै छैन भने परमेश्वरले काम पनि गर्नुहुन्न। तर परमेश्वरमा हामी भएर डरमा जिएर प्रभुको पछि हिँड्यो भने स्वर्ग जान पक्का हो। त्यसले तपाईँलाई स्वर्ग जान रोक्दैन। तर तपाईँले पाप गर्नुभएको छ भने त फेरि क्यारेक्टर अनुसार अब नरक नै हो त। तर परमेश्वरमाथि विश्वास गरेर पवित्रताको जीवन जिउनु भएको छ, तपाईँको सोच चाहिँ म रोग निको हुन्न, मेरो समस्या यस्तो यस्तो छ भने ठिक छ, संसार भन्जेल दुःख कष्ट भोग्ने हो, मरेपछि स्वर्ग चाहिँ जानुहुन्छ पक्का हो, किनभने तपाईँको भरोसा परमेश्वरमाथि छ, स्वर्ग जान पक्का भयो। तर संसारमा भइन्जेल तपाईँको आशिष तपाईँको जीवनमा आउन सक्दैन के, किनभने तपाईँ आफैलाई के गर्नु, तपाईँले कमजोर बनाइदिनु भयो। के भनेर, ओहो जिन्दगी यस्तै रहेछ। अनि यही कारणले हाम्रो जीवनमा काम नहुने हो क्या। अब यदि हाम्रो जीवनमा कामै हुनु थिएन भने त येशू ख्रीष्ट मर्नु किन परेको थियो? उहाँले लाज किन सहनु पर्यो, बेइज्जत किन सहनु पर्यो? ताकि हाम्रो शिर शर्मले नझुकोस् भनेर उहाँ आफैले भन्नुहोस्। पढौँ न रोमी 10:11 पढौँ न, के भन्नुहुन्छ पढौँ त। रोमीको पुस्तक 10 अध्यायको 11 पद हामी पढ्नेछौँ। हेर्नुहोस् न त्यहाँ के लेख्नुभयो परमेश्वरले। हामी परमेश्वरको वचन अनुसार जाने हो कि जब विश्वास गर्छौँ प्रभुले काम गर्नुहुन्छ। पढ्नुहोस् त रोमी 10:11।
धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन।
आमेन।
आमेन।
धर्मशास्त्र भन्छ, यानि कि बाइबलले भन्छ, जतिले उहाँमाथि यानि कि येशूमाथि विश्वास गर्छ उनीहरू लाजमा पर्दैनन् अरे। भने वचनले लाजमा पर्दैन भनेर आएको छ। किन? किनभने येशूले हाम्रो लागि लाज सहनुभयो, येशूलाई बेइज्जत सहन पर्यो, त्यही कारणले हामी इज्जत साथ जिउन सक्छौँ। आमेन। अनि कतिपल्ट ल ठिकै छ यो कुरा त भन्ने आर्थिकमा भन्ने कुरा गर्छ मान्छेले फेरि। अब आर्थिकमा पनि हामी आश्रित हुन सक्छौँ, किनभने हाम्रो लागि उहाँ स्वर्गका राजाका राजा गरिब भएर संसारमा आउनुभयो, ताकि उहाँको गरिबीले हामी धनी हुन सकौँ भनेर। अनि यदि हामी गरिबै हुनु छ भने त उहाँलाई किन गरिब भएर आउनु परेको थियो र? ल ठिकै छ, गरिब भएर आए पनि वचनमा नलेख्दै भए त हामी पत्याउँदा पनि पत्याउँथेनौँ। ठिकै छ गरिब छ, ठिकै हामी प्रभु पनि गरिब हुनु, हामी पनि गरिब हुन्छौँ भन्न हुन्थ्यो। अब येशू ख्रीष्ट गरिबी सहनुभएको कारण हामी धनी हुन सकौँ भनेर अरे भनेपछि त हामी त धनी हुने रहेछौँ नि त, हो कि हो कि होइन? अझ यही कुरामा विश्वास गर्ने हो, मान्छेको कुरामा होइन। तर परमेश्वरले वचनमा के भन्नुभएको छ त्यो कुरामा जब हामी भरोसा गर्न थाल्छौँ, प्रभुले काम गर्नुहुन्छ क्या। कहिले पनि मान्छेको कुरा हामी सुन्ने होइन, मान्छेको कुरा सुन्ने हो, तर त्यो कुरा वचनअनुसार छ कि छैन हेर्ने हो। संसारको मान्छेले पनि कतिपल्ट भनिरहेको हुन्छ होइन, ए तिम्रो जिन्दगी यस्तो उस्तो, खै त तिम्रो परमेश्वरले गरेको। तर एउटा समय आउँछ परमेश्वरले गर्नुहुन्छ। आफूलाई कमजोर हामी कहिले सोच्नुहुन्न, आफूलाई बलियो सोच्नुपर्छ। अनि अर्को कुरो के छ भन्दा हामी आफूलाई कमजोर नसोचिकन, अब कमजोर नसोच्ने अनि आफ्नो अधिकारलाई पनि प्रयोग गर्ने गर्नुपर्छ क्या। प्रार्थना छुट्टै हो, अधिकार छुट्टै हो। जस्तै प्रार्थना गर्नु भनेको हामी परमेश्वरसँग बोल्छौँ, प्रभु यस्तो, प्रभु उस्तो, प्रभु यो, प्रभु त्यो। अधिकार भनेको हामीले हकार्ने काम गर्छौँ क्या। बिमारीहरूलाई हामीले के गर्छौँ त? हकार्ने काम गर्छौँ। दुष्ट आत्मालाई हामीले हकार्ने काम गर्छौँ, समस्यालाई हकार्ने काम गर्छौँ। तपाईँले कहीँ देख्नु बाइबलमा प्रभुलाई यसरी हात राखेर हे पिता यो छोरामाथि दया गर्नु, यो छोरामाथि कृपा गर्नु भनेको कहीँ देख्नु भयो बाइबलमा? छैन नि त। उहाँले सिधा अधिकार प्रयोग गर्नुभयो क्या। निस्की जा, तेरो अधिकार छैन, जा। तर उहाँ सारा रात पनि प्रार्थना गर्नु, त्यो रातभरि प्रार्थना गर्ने उहाँ बोल्नुहुन्थ्यो परमेश्वरसँग, प्रभु ल पितामा भोलि जाँदैछु काम गर्न, भोलि कोही छ र दुष्ट आत्मा ननिस्किनेवाला तपाईँ हुनुहुन्छ निकाल्नको लागि, म तपाईँमा भरोसा गरेर जान्छु, तपाईँले मलाई अधिकार दिनुभएको छ, त्यही अधिकार म प्रयोग गर्छु भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ अधिकार प्रयोग गरेर अनि दुष्ट आत्मालाई निकाल्ने काम गर्नुहुन्थ्यो। सेम कुरा चेलाहरूले पनि सिके, पत्रुसले पनि। यदि त्यहाँ लङ्गडो व्यक्ति थियो, फेरि 3 अध्यायमा जन्मदेखिको लङ्गडो हो, तर उसलाई पनि अधिकार नै युज गरेका छन् पत्रुसले। गएर हो प्रभु यसको खुट्टामा दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु प्लिज भनेर घौटो परेका छैनन्। परमेश्वरलाई दण्डवत गर्दै ल प्रभु भन्दै कराएको हामी भेटाउन्नौँ। के भेटाउँछौँ त? अधिकार भेटाउँछौँ क्या। येशूको नाममा उठ, हिँड नासरतका येशूको नाममा भनेर उसले चाहिँ अधिकार प्रयोग गरेर आउँछ। त्यही भएर हामीसँग अधिकार छ। अब हामीसँग अधिकार परमेश्वरले किन दिनुभयो भन्दा हामी कमजोर नभइकन बलिया हुन सिकौँ भनेर क्या। आमेन। अब तपाईँलाई लाग्छ म सुरु सुरुको विश्वासी हो, जस्तै हाम्रो दिदीले भन्नु सुरु सुरुको विश्वासी हो, दुष्ट आत्मा ममाथि बिजी हुन्छ कि? अह, यो एकदम गलत सोच हो। यूहन्ना 1:12 के भन्छ पढ्नुहोस् त। यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले क्लियरली भन्छ। अब के भन्छ त्यो कुरा हामी पढेर सुन्नेछौँ। पढ्नुहोस् त यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद।
तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे,
अब पढ्नुहोस् है त। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, यानि कि जतिले येशूलाई ग्रहण गरे र येशूको नाउँमाथि विश्वास गरे,
उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
आमेन। परमेश्वरको सन्तान हुने अधिकार पाउनु, यानि कि अब तपाईँ परमेश्वरको सन्तान हुनुभयो, परमेश्वरको छोरा अथवा छोरी हुनुभयो भनेपछि त अधिकार अब तपाईँसँग आयो क्या। आमेन। अब अधिकार पुरा तपाईँसँग छ। दुष्ट आत्मालाई जा भने जान्छ, बिमारलाई जा भने जान्छ, समस्यालाई जा भने जान्छ। तपाईँ जे भन्नुहुन्छ त्यो तपाईँको लागि हुन्छ, किनभने तपाईँले आत्मादेखि परमेश्वरलाई ग्रहण गर्नुभएको छ क्या। आमेन। त्यही कारणले विश्वास गर्ने अब डराउनु पर्दैन। ए मैले केही खाएर फुकेर दिएर मलाई लाउने हो कि फेरि अब बाध्यताले मलाई खानै पर्छ, खान्न भन्दा पनि अब घर परिवार छन्, घरमा यस्तो छ, अब दुष्ट आत्माले गर्छ, अब क्यार्ने भन्ने तपाईँको माइन्डमा छ भने तपाईँ डराउनु पर्दैन, किनभने तपाईँसँग को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको सन्तान भइसक्नुभयो। अब ग्रहण नगरेको भए, विश्वास नगरेको भए शङ्का गर्नुहुन्थ्यो, जे पनि हुनसक्छ है भनेर। तर अब ग्रहण गरिसके पछाडि हामीलाई चाहिँ शङ्का गर्न पर्दैन, किनभने गन्ती 23:23 भन्छ याकुबको घरानामाथि कुनै टुना मुना तन्त्र मन्त्रै छैन अरे। भनेपछि मान्छेले अब आएर, अब हाम्रो विश्वास अनुसार हुन्छ फेरि, अब दुष्ट आत्मा खेलाउने मान्छेहरू आएर मेरो अगाडि यसरी मेरो टाउकोमा हात राखेर या कपाल काटेर मलाई ला यो खा भनेर दिएर मैले खाएर जे गरे पनि मलाई केही पनि हुँदैन। जति पनि त्यसले ममाथि गर्छ नि सबै त्यही माथि जान्छ, डराएर पोको बोकेर भाग्छ, हे त्यससँग त सकिँदैन भनेर। कारण के छ भन्दा हामी अब मोल तिरेर छुडाइएका छौँ, हामी अब ख्रिस्ट येशूको। आमेन। अब हामीमाथि केही पनि छैन, हामी त बलिया भयौँ, हामी त अब हामीमा निर्बल भएको होइन। अब हेर्नुहोस् है त, मत्ती 10:1 क्लियर भन्छ, के भन्छ हेर्नुहोस्, पढ्नुहोस् त मत्तीको पुस्तक 10 अध्यायको 1 पद हेर्नुहोस् है त। त्यहाँनिर चाहिँ अब परमेश्वरले गर्नुभएको कुरा पढ्नुहोस् त मत्तीको पुस्तक 10 अध्यायको 1 पदलाई।
उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो।
आमेन। येशू ख्रिस्टले 12 चेलाहरूलाई बोलाएर अधिकार दिनुभयो। 12 चेलाहरूबाट आज हामी कति भएको छौँ? करोडौँ अरबौँ व्यक्ति भएको छौँ आज। आमेन। अनि यो अधिकार वास्तवमा येशूले आज हाम्रो लागि दिनुभएको अधिकार हो। अब किनभने प्रभुले के भन्नु, जाओ सारा जातिका मानिसहरूलाई चेला बनाओ। आमेन। आज हामी उहाँका चेलाहरू हौँ क्या येशूको।
यहाँनिर हामीसँग अधिकार छ। के छ त? सबै किसिमको अशुद्ध आत्मालाई निकाल्ने, सबै किसिमको दुर्बलता र रोगलाई निको पार्ने अधिकार हामीसँग छ अरे। आमेन। अब हामी डराउनु परेन। यसको मतलब हामीमाथि कुनै टुनामुना चल्दैन, तन्त्र मन्त्र चल्दैन, हाम्रो विरुद्धमा बनाएको हतियारले काम गर्दैन। हामी त बलिया भएका छौँ। अब हामी दुर्बल थियौँ कुनै दिन, हो मान्न पर्छ, तर आज हामी ख्रिस्ट येशूलाई पाएर बलिया भएका छौँ। अब हामी डराउने होइन, अब हामी पछि हट्ने होइन, तर परमेश्वर येशूको नाउँमा हामी अगाडि बढ्ने व्यक्ति हुनुपर्छ क्या। आमेन। किनभने तपाईँले हेर्नु भने कमजोर व्यक्तिलाई नै परमेश्वरले चलाउनुहुन्छ। सुरुमा हामी कमजोर हुन्छौँ, हामी दुर्बल हुन्छौँ, हामीलाई केही थाहा भइरहेको हुँदैन। तर जब परमेश्वरमा आउँछौँ, सुरुवात हो कमजोरी भयो, हामीलाई लाग्छ म कमजोर छु, सुरुवात त हामी त विश्वासमा आएको बल्ल हो, के होला कसो होला, होइन। ग्रहण गऱ्यौँ, परमेश्वरको सन्तान भयौँ, छाप लगाइयो, येशूको रगतले मोल तिरेर छोडाइयो, सकियो। अब शैतानले काम गर्न पाउँदैन, किनभने हामी परिपक्व भयौँ परमेश्वरमा, अब हामी बलिया भयौँ परमेश्वरमा। त्यही कारण हामीसँग अधिकार छ। हो सुरुमा हामीलाई वचन थाहा हुँदैन, हो सुरुमा हामी अलिकति प्रार्थनामा कमजोरी हुन्छौँ, हो सुरुमा हामीलाई आराधना के हो थाहा हुँदैन, तर अधिकार त हामीसँग भएकै हुन्छ क्या। अधिकार हामीसँग के हुन्छ अरे? भएकै हुन्छ। त हाम्रो अधिकार, हामीले अधिकार प्रयोग गर्ने हो। तपाईँ परमेश्वरको सन्तान हो नि, अब तपाईँको र परमेश्वरको सम्बन्ध बलियो भइसकेको छ ख्रिस्ट येशूको रगतद्वारा। तपाईँले अधिकारलाई युज गर्ने हो। शैतान तपाईँसँग भागेर जान्छ, डराउँछ, त्यसको केही लाग्दैन। सुरु सुरुमा अटेरी गर्ला, एक दुईचोटि अटेरी पनि गर्ला, तर त्यसलाई निक्लेर जान चाहिँ पर्छ, किनभने हामी त जिउँदो येशूको पवित्र रगतद्वारा मोल तिरेर छुडाइएको अरे क्या। आमेन। अनि उहाँको रगतले किनेको शरीर हो, बाप्रे, साह्रो कुरा हो र, उहाँको रगतले किनेको शरीर हो। त्यही माथि हाम्रो शरीर त पवित्र आत्माको मन्दिर हो पनि भन्छ वचनले। आमेन। अनि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भने त्यहाँभित्र दुष्ट आत्मा कसरी काम गर्न सक्छ? तर एउटा कुरा के गर्नुपर्छ भन्दा हामीले प्रार्थना चाहिँ गर्नुपर्छ है। फेरि प्रार्थना गर्ने काम, अब एउटा दुईवटा गीत आउँछन्, एउटा दुईवटा गीत गाउने काम, प्रभुलाई उचाल्ने काम, बाइबल पढ्ने काम, वचन सुन्ने काम, नर्मल्ली हामीले जसरी सक्छौँ केही न केही प्रभुको त्यो कार्यमा हामी चाहिँ भइराख्नुपर्छ। परमेश्वरबाट परमेश्वरलाई वास्ता पत्ता नगर्ने, म त के अरे ग्रहण गरेको छु, म त यो गरेको छु भनेर चाहिँ अधिकार मात्रै प्रयोग गर्ने भने कतिपय अधिकारले काम गर्दैन। किन भन्दा हामी बाइबल पनि नपढ्ने प्रार्थना पनि नगर्ने त कमजोर हुन्छौँ फेरि, हो कि होइन? त्यही कारणले हामी प्रार्थना पनि गर्न जरुरी छ, बाइबल पढ्न पनि जरुरी छ, बेला बेला वचन पनि सुन्न जरुरी छ, यसो उत्साह हुन जरुरी छ, सङ्गति जान जरुरी छ। तर हामी जे जस्तो भए पनि परमेश्वरले हामीलाई छोड्नुहुन्न। कहिले कहिले हामीलाई अब मानिलिनुहोस्, कहिले कहिले त्यस्तै हुन्छ अवस्था, 3-4 महिना मण्डली जान पाइरहेको हुँदैनौँ हामी, बाध्यताले जान पाइरहेको हुँदैनौँ। अनि त्यो कारणले हामी त्यो अवस्थामा हामी आफूलाई कमजोर सोचेर दुष्ट आत्मा मसँग डराउनु, अब म कमजोर भएँ भनेर आफूलाई निर्बल बनाउने काम चाहिँ नगरौँ। किनभने हाम्रो परमेश्वरले भन्नुहुन्छ, म तँलाई कुनै रीतिले त्याग्दिनँ, कुनै रीतिले म तँलाई छोड्दिनँ। भनेपछि प्रभु हामीसँगै हुनुहुन्छ, डराउनु पर्ने केही पनि छैन। अब बेला बेला हामी सङ्गति नगए पनि कतिपय हामीले वचन सुनिरहेको हुन्छौँ। अब सङ्गति नगएको कारण के छ भन्दा हाम्रो बाध्यतै त्यस्तै परेको छ। अब मान्छे अब जस्तै मानिलिनु, अब कोही सुत्केरी छ, सुत्केरीको बेला छ, ठ्याक्क बच्चा पाएर अपरेसन गरेर बच्चा पायो, उसलाई अब लगभग डक्टरले चाहिँ 20-25 दिन तपाईँ चाहिँ घरमै रेस्ट गर्नुपर्छ, हिँड्नुहुन्न भनेर अपरेसन गरेको घाउ छ भने उसलाई अब घर छोडेर जान मिल्दैन। त्यस्तो अवस्थामा के गर्ने त? अनि उसलाई बेडो उठ्नै भएको छैन, हस्पिटलमा भर्ना भएर बसेको छ, हो कि होइन? गाह्रो भयो नि त। त्यस्तो अवस्थामा मण्डलीमा जाँदा अनि म कमजोर भयो, दुष्ट आत्माले अट्याक गर्छ भनेर भयो त? भएन नि त, झन् कमजोर हुन्छ त्यो अवस्थामा त, झन् शैतानले काम गर्छ। त्यही कारणले हामी त कदापि सोच्नुहुन्न। तपाईँले त्यस्तो सोच्नु भयो भने शैतानले अट्याक गर्न सुरु हुन्छ। तपाईँको एउटा विश्वास हुन पर्यो, तपाईँले जिउँदो परमेश्वरलाई मान्नुभएको छ, तपाईँको भरोसा परमेश्वरमाथि हो, शैतान के अरे आफ्नो आफूमाथि होइन। परमेश्वरले त अधिकार दिइसक्नु भएको छ नि त, अधिकार प्रयोग गर्ने। हामी कमजोर होस्, हामी बलियो होस्, त्यो सबै हामीलाई हुँदैन। एउटै कुरो हुन्छ, हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, हामी कमजोर छैनौँ, हामी बलिया छौँ भन्दा। कुष्ठरोग लागेका बिमारीहरू थियो कि एकताका, अहिलेभन्दा धेरै वर्ष अगाडि एलियाको पालामा, एलिसाको पालामा त्यहाँनिर चाहिँ अनिकाल लाग्यो। अनिकाल लागिसके पछाडि अब एलियाले भने अब यस्तो अनिकाल लागेको बेला अनि एउटा मान्छे ल्याएर भने बर्बाद भयो। त्यति बेला भन्छ नि एक मुठी सिमी लगभग तपाईँको चाँदीको अहिलेको हिसाबमा चाँदीको लगभग 4 तोला, 4 तोला चाँदीले यति यति एक मुठी सिमी आउने भनेपछि कति महँगो रहेछ त्यतिखेर। त्यति महँगाइ बढेको थियो। मान्छेले भन्न थाले अब यो महँगाइ कहिल्यै हट्दैन। अनि एलिसाले भने भोलि नै तिमीले हेर्नेछौ, एक मुठी सिमी तिमीले चाहिँ लगभग अहिले हामी भन्यो भने अहिले मैले 4 तोलाको कुरा गरेँ भने एक मुठी सिमी लगभग अब घटेर तिमीले 20-25 रुपियाँमा पाउँछौ भन्ने खालको कुरा गरिदिए क्या। अनि त्यहाँका मान्छेहरू भन्न थाले ए यो पागल, यो बौला आयो, परमेश्वरले स्वर्गै खोलिदिए पनि त्यस्तो हुन्न, हावा कुरो नगर भन्यो। अनि एलिसाले भने त्यस्तो हुन्छ, तिमीले देख्न पाउँछौ तर हेर त्यस्तो हुन्छ भन्छ। नहुँदै के हुन्छ भन्दा कुष्ठरोग लागेकाहरू अब त्यहाँ अट्याक गर्न आइरहेको हुन्छन् कि धेरै त्यहाँ शत्रुहरू अट्याक गर्न आइरहेको हुन्छन् इजरायललाई। अनि कुष्ठरोग लागेकाहरू चाहिँ अब हामी यहाँ बसेर हुन्न, सहर बाहिर जाउँ, यसो छाउनीतिर गएर बस्नु पऱ्यो, यहाँ बसेर झ्याउ छ र होइन, यसै मर्ने उसै मर्ने भनेर कमजोरीहरू त्यहीँ कुष्ठरोग लागेका गए। जाँदाखेरि के भयो भन्नुहुन्छ नि, एउटा स्वर्गदूतले यस्तो आवाज दिएछन् कि घोत्रो घोत्रो घोडासोडा कराएर पुरा ठुलै सेना आज जस्तो आवाज सुनेछन्। सब शत्रुहरू आफ्नो जति पनि ल्याएको थियो त्यो सुन चाँदी यताउता के के ल्याएको थियो सब छोडेर भागेछन् उनीहरू। उनीहरू भागिसके पछाडि कुष्ठरोग लागेका त्यहाँ गए, हेर्दा त पुरै मालै माल छ जताततै, हेर्दा त मान्छे कोही पनि छैनन्। फेरि फर्केर आएर इजरायलको राजालाई भन्छन्। अनि इजरायलको राजाले होरा भनेर गएर हेर्दा त नभन्दै त्यहाँनिर ठुलो माल हुन्छ। अनि सबै माल लुटेर उनीहरू ल्याउँछन्, आफ्नो इजरायलमा ल्याउँछन्। ल्याइसके पछाडि नभन्दै जस्तो एलियाले भन्थे भोलिपल्ट चाहिँ एक मुठी सिमी नभन्दै 20-25 रुपियाँको रेटमै जाने जस्तो हुन्छ। डेन्जरै गर्छ। मैले भन्न खोजेको यहाँनिर परमेश्वरले कमजोर व्यक्तिलाई चलाउनु भयो क्या, कुष्ठरोग लागेका बिमारीहरूलाई चलाउनु भयो। उनीहरू गए त्यहाँनिर, उनीहरूले त्यसो नत्र इजरायल डराएर ए अट्याक गर्नलाई हामी अब क्यार्ने भनेर डराएर बसिरहेका थिए। तर परमेश्वरले चाहिँ कमजोर व्यक्तिलाई पठाएर त्यहाँनिर चाहिँ काम गर्नु। त्यही कारणले हामी आफूलाई कहिल्यै कमजोर सोच्ने होइन। हो, हेर्दाखेरि नर्मल कमजोर हामी हुन्छौँ, तर हामी शरीरमा कमजोर भए तापनि हामी आत्मामा बलियो हुन जरुरी छ क्या। आमेन। जब हामी आत्मामा बलियो हुन्छौँ नि, बास पहाडै तपाईँमाथि खसे पनि त्यो पहाड भुस भएर जान्छ, तपाईँको केही पनि गर्दैन क्या। अब मानिलिनु बडे मानको ढुङ्गा तपाईँमाथि खस्यो, तपाईँको टाउकोमा मान्छे खुत्रुकै हुन्छ, हो कि होइन? तर तपाईँमाथि खस्नाले तपाईँको टाउकोमा टुटुल्को पनि उठ्दैन, तर ढुङ्गो धुलो पिठो माटो हुन्छ क्या। आमेन। परमेश्वरले त्यस्तो गर्नुहुन्छ। त्यही कारणले आफूलाई कमजोर नसोच्ने। अब म बलियो छु, ख्रिस्ट येशूको रगतद्वारा म किनिएको व्यक्ति हो, मोलतिर छोडाइएको व्यक्ति हो, म बलियो छु, मलाई कसैले के गर्न सक्दैन, मलाई दुष्ट आत्माले के गर्नु, म त के खत्रै छु व्यक्ति म त, किनभने मसँग जिउँदो येशू हुनुहुन्छ भने हामी भरोसा राख्नुपर्छ क्या। हामी जब यो कुरा गर्छौँ प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ क्या। त्यही कारणले पुरा भरोसा प्रभुमाथि राख्ने, प्रभुमाथि सप्ने अनि उहाँमै भरोसा गरेर अगाडि बढ्ने काम गऱ्यो भने हामी कमजोर होइन, हामी बलिया व्यक्ति हुन्छौँ। आमेन।